भनिन्छ इतिहास जित्नेहरूको घोडा हो। यो भनाइलाई धेरैजनाले धेरै पटक प्रयोग गरेका छन्। नेपालको इतिहास पनि जित्नेहरूले नै लेखेका हुन्। तसर्थ जित्नेहरूले जे लेखे त्यसमा उल्लेख गरिएका तथ्यहरू पनि जित्नेहरूकै स्वार्थमा देखिने गरेको छ। नेपालको इतिहासमा राजनीतिक एवं व्यक्तिगत स्वार्थका निम्ति धेरै नरसंहारहरू भएका छन्, जसमा निहत्था जनतादेखि राजा राजपरिवारले समेत ज्यान गुमाउनु पर्यो। नेपालको इतिहासलाई नयाँ मोड दिएका 10 हत्याकाण्डका बारेमा आज हामीले यहाँ चर्चा गरेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। निर्मला पन्त बलात्कार र हत्याकाण्ड नेपालमा भएको एक दर्दनाक हत्याकाण्डमध्ये एक हो। 2075 साल साउन 10 गते बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्तको हत्यारा अझै पत्ता लागेको छैन। हत्यारा पत्ता लगाउन भन्दै 7 अनुसन्धान टोली समेत गठन गरियो। छानबिन आयोगले घटनाको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको प्रतिवेदन बुझाएको थियो। साथै 80 जनाको डिएनए परीक्षण समेत गरियो। 500 भन्दा बढीलाई सोधपुछ र 10,000 भन्दा बढीको कल डिटेल अध्ययन भए पनि दोषी भने पत्ता लाग्न सकेको छैन। नारायणहिटी हत्याकाण्ड नेपालको इतिहासकै सबैभन्दा विभत्स हत्याकाण्ड हो। यो हत्याकाण्ड 2058 साल जेठ 19 गते शाही दरबारमा रचिएको थियो। रिपोर्टका अनुसार युवराज दिपेन्द्रले धेरै मात्रामा रक्सी र चरेसको सेवन गरी शाही पाहुनासँग कुव्यवहार गरेको कारणले राजा वीरेन्द्रले उनलाई भोज छोड्न आग्रह गरे। तर एक घण्टापछि दिपेन्द्र पुनः भोजमा उपस्थित भए। तर यसपटक भने उनीसँग H&K, MP5, Francis Spastubel र M16 बन्दुक थिए। उनले एक राउन्ड बन्दुक सिलिङतिर फायर गरेपछि आफ्ना पितालाई बन्दुक तिर्साए। त्यसपश्चात उनका आफ्ना काका, जो उनलाई रोक्न उनको नजिक आइपुगेका थिए, उनलाई बन्दुक प्रहार गरे। गोलीबारी भइरहँदा युवराज पारसलाई ससाना चोट लागे पनि उनले कम्तीमा 3 जना शाही सदस्यको ज्यान जोगाए। रानी ऐश्वर्या जो बन्दुकको आवाज सुनेर कोठामा प्रवेश गरिन्, उनको पनि कोठामा प्रवेश गर्ने बित्तिकै हत्या गरियो। मातृहत्या पश्चात दिपेन्द्रले एउटा पुलमाथि गएर आफैलाई गोली प्रहार गरी घाइते बनाए। त्यसको केही दिन पश्चात उनको मृत्यु भयो। यो हत्याकाण्ड पश्चात राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र नेपालको राजा बने र पारस युवराज। यो घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्या, राजकुमार निराजन, राजकुमारी श्रुति, राजा वीरेन्द्रका दिदीबहिनी द्वय शान्ति र शारदा लगायत दरबार निकट 10 जनाको मृत्यु भएको थियो। 2038 साल जेठमा पोखरामा 3 युवतीको हत्या घटना अहिलेसम्म रहस्यमय छ। नमिता सुनिता हत्याकाण्ड नामले चर्चित सो घटनामा नमिता भण्डारी र सुनिता भण्डारी दिदीबहिनी तथा उनीहरूकी साथी निरा पराजुलीको बलात्कारपछि हत्या भएको बताइए पनि अनुसन्धान कुनै निष्कर्षमा पुग्न सकेन।
जेठ 18मा काठमाडौँबाट पोखरा घुम्न हिँडेका उनीहरू जेठ 24 पछि बेपत्ता भएका थिए। त्यसको 5 दिनपछि जेठ 29मा नमिता सेती नदीको किनारमा मृत भेटिए। त्यसको 9 दिनपछि दिदी सुनिताको शव पनि भेटियो। 5 महिनापछि नजिकै सेतीको किनारमै अर्की युवतीको पनि शव भेटियो। तर त्यतिबेला DNA परीक्षण प्रविधि नभएकाले शव निराको हो वा होइन पुष्टि नै हुन सकेन। विक्रम सम्वत 2050 साल जेठ 3 गते भएको दासढुङ्गा जीप दुर्घटनाका एक मात्र प्रत्यक्षदर्शी थिए 40 वर्षीय अमर लामा। उक्त जीपका ड्राइभर थिए अमर लामा। जीप दासढुङ्गा स्थित त्रिशुली नदीमा खसेको थियो। जीप दुर्घटनामा परी एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभागका प्रमुख जीवराज आश्रितको मृत्यु भएको थियो। सोही घटनाका प्रत्यक्षदर्शी अमर लामाको विक्रम सम्वत 2060 साल साउन 11 गते कृतिपुरमा हत्या भएको थियो। लामाको हत्यारा पक्राउ नपर्नुलाई मदन भण्डारीको ज्यान गएको दुर्घटनासँग जोडेर विश्लेषण हुने गरेको छ। 2072 साल भदौ 7 गते कैलालीको टिकापुर नगरपालिकामा थारूहट समर्थक प्रदर्शनकारी र प्रहरीबीच दिउँसै झडप भएको थियो। उक्त झडपमा वरिष्ठ उपरीक्षक सेती अञ्चलका प्रमुख एसएसपी लक्ष्मण नेउपाने सहित नेपाल प्रहरीका 5 जना, सशस्त्र प्रहरीका 2 जना र 1 जना बालकको मृत्यु भएको थियो। 8 जनाको ज्यान जाने गरी भएको घटनाको मुख्य योजनाकार रहेको अभियोगमा रेशम चौधरीलाई आरोप लागेको थियो। र पछि जिल्ला अदालत कैलालीका न्यायाधीश परशुराम भट्टराईको इजलासले मुख्य अभियुक्त रेशम चौधरीलाई जन्मकैद फैसला र 11 जनालाई दोषी ठहर गरेको थियो। नगरकोट हत्याकाण्ड नेपालको इतिहासमा एक चर्चित हत्याकाण्ड हो। मङ्सिर पूर्णिमाको दिन हरेक वर्ष भक्तपुर जिल्लाको नगरकोटमा स्थित काली देवीको मन्दिरमा लाग्ने मेलामा जम्मा भएका सहभागीहरूलाई 2062 मङ्सिर 28 गते रातको करिब 11 बजेतिर तत्कालीन शाही नेपाली सेनाका एकजना सिपाही वासुदेव केसीले व्यक्तिगत दुश्मनीको प्रतिशोधका कारण सेनाको ब्यारेकबाट लगेको बन्दुकले निर्दोष मानिसहरूमा गोली चलाउँदा 12 जनाको ज्यान गएको थियो र धेरैजना घाइते भएका थिए। उक्त घटनामा 9 जना स्थानीय व्यक्ति, 2 जना बाहिरका व्यक्ति र सिपाही वासुदेव आफै गरी 12 जनाको मृत्यु भएको थियो। 2074 साल असारमा भोजपुरको प्याउलीमा 3 जना बालबालिकाको हत्या भएको थियो। स्थानीय रविन्द्र सापकोटाका 14 वर्षीय छोरा र चेतनाथ फुएलका 13 वर्षीय छोरी सुषमा र 8 वर्षीय छोरा प्रदीपको शव माछा पोखरीमा भेटिएको थियो। घटनाको अनुसन्धानमा सीआईबीबाट समेत टोली खटिए पनि सफलता हात लागेको छैन। पाँचथर हत्याकाण्ड विक्रम सम्वत 2076 जेठ 6 गते पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकामा भएको हत्याकाण्ड हो। यो हत्याकाण्डमा दुई परिवारका 9 जनाको हत्या गरिएको थियो। सबैलाई धारिलो हतियारले टाउको र शरीरमा छेदविच्छेद हुने गरी काटिएको थियो। घटनाको एक मात्र प्रत्यक्षदर्शी 12 वर्षीय सीता खुजुङ थिइन्। उनी घटनाको बेला भाग्दै छिमेकी घरमा शरण लिएर बाँच्न सफल भएकी थिइन्। हत्याको आशंका गरिएका व्यक्ति मानबहादुर मखिम थिए। उनी घटना भएको करिब 1.5 घण्टा दूरी पर्ने लिम्बा गाउँमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। 2069 असोज 17मा ललितपुरको धोबीघाटमा घरभित्रै व्यवसायी दिवाकर चन्दको घाँटी थिचेर हत्या भएको थियो। हत्या भएको दिन दिवाकर केही युवतीसहित आफ्नो निवासमा गएका थिए। ती युवतीमाथि विभिन्न कोणबाट प्रहरीले केरकार गरे पनि अनुसन्धानले बाटो समाउन सकेन, जसका कारण अहिलेसम्म पनि हत्यारा पत्ता लाग्न सकेको छैन। यो पनि एक गुमनाम हत्या झैँ बनेको छ। 2066मा हराएकी काठमाडौँ जैसी देवलकी छोरी मैया महर्जनको अवस्था पनि प्रहरीले हालसम्म पत्ता लगाउन सकेको छैन। यो घटना रहस्यमय छ। छोरी मैयाका आफन्तजनले राजधानीमा पटक पटक हत्यारा खोज्न मागसहित प्रदर्शन गरे पनि केही काम लागेन। उनको परिवार पनि हत्याराको शीघ्र खोजी भई कारबाही होस् भन्ने देख्न चाहन्छ। यसरी घटनाहरू घटेको वर्षौं बित्दा पनि कतिपय घटनाहरूको अभियुक्तलाई अझै पक्राउ गर्न सकेको छैन। कतिपय घटना त गहिरोसँग अनुसन्धान समेत भएको पाइँदैन। आशा गरौँ आगामी दिनमा घटनाका दोषीहरू पत्ता लागेर उनीहरूलाई कारबाही होस् र पीडितलाई न्याय मिलोस्। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमै रहेको बेल आइकनलाई पनि दबाउनुहोला।